दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर निस्किएका छन् पूर्व एआइजी एवं रासोपा नेता विश्वराज पोखरेल।
रवि जतिको मान्छे यो देशलाई परिवर्तन गर्न सक्ने त्यतिको सामर्थ्य र शक्ति, साहस, अदम्य साहस बोकेको र जनताको विश्वास प्राप्त गर्ने व्यक्तिको उदय मुलुकमा इतिहासमा विरलै हुन्छ। यो एउटा ऐतिहासिक युग हो भन्छु म चाहिँ। पार्टी सभापति मुलुकको हस्ती मान्छेहरू लडेको ठाउँमा लड्नुहुन्छ, जहाँ लड्नुहुन्छ पराजित गरेर छोड्नुहुन्छ। म अहिले गएर चुनावमा लड्न पाउँदाखेरि मलाई ठुलो गर्वको अनुभूति भएको छ। अब रिजल्ट चाहिँ भोलि मतदानपछि नै हेरौँ। उहाँ अब यो इलेक्सन अगाडि नै रिहा हुनुहुन्छ, त्यसमा अदालतले न्याय गर्छ। जनताले चाहिँ सारातिरबाट आवाज उठाएको छ, जनताले सारातिर चाहिँ बोलिराखेको छ अन्याय भयो भनेर। एउटा व्यक्तिलाई अन्यायपूर्ण ढङ्गले यसरी थुनिरहँदाखेरि न्यायालयप्रतिको विश्वासमा पनि प्रश्न चिन्ह हुन्छ, ढिलाइ गर्नु पनि हुन्न भनेर न्यायालयले पनि त्यसलाई सोध्छ। र यो किसिमले सधैँभरि थुनेर लामो लम्ब्याइराख्ने हो भने त्यसले चाहिँ पुराना राजनीतिक दलहरूलाई पनि ठुलो क्षति गर्छ। त्यसैले त्यो सबै चिजको परिवेश र परिस्थितिमा अब छिटै फैसला हुन्छ र छिटै बाहिर निस्किन्छु र म जनतासँग चाहिँ आफ्नो मुद्दा लिएर जान सक्छु, जान पाउँछु भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ। र आगामी दिनमा हामीले आउने इलेक्सनलाई ध्यानमा राखेर कसरी काम गर्ने, जनताको घर दैलोमा पुगेर जनताको हामी एउटा राजनीतिक दलको रूपमा, नयाँ उदय भएको दलको रूपमा जनतासँग जाँदाखेरि हामीले कस्ता कुराहरू लिएर जाने र उहाँहरूको चाहनालाई, उहाँहरूको भावनालाई, उहाँहरूको आकाङ्क्षालाई हामीले कसरी विश्वासमा परिणत गर्ने भन्ने कुरामा समेत हामीले छलफल गऱ्यौँ। त्यो जनताको विश्वासलाई हामीले कहिले पनि कमजोर बनाउने काम नगरौँ, कमजोर हुने किसिमको क्रियाकलाप नगरौँ भन्ने किसिमले उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ। उहाँमा जुन साहस देखिन्छ, जुन विश्वास देखिन्छ, त्यो चिज सबैलाई हेर्दाखेरि त्यो सबै चिजको मेन कारण चाहिँ के भने जनविश्वास।
राख्न सक्दैन क्या,
उहाँले भन्नुभएकै शब्दमा भन्छु, यो जनताले जन्माएको, जनताको विश्वासमा जन्मिएको पार्टी हो। त्यसैले अब हामीले जाँदाखेरि जनताको मुद्दालाई ठिक ढङ्गले बोकेर इलेक्सनमा जानुपर्छ। सम्बन्धमा मैले जे मेरो जिल्लामा भेटेँ त्यो कुराको सम्बन्धमा छलफल भयो, त्यो कुराको सम्बन्धमा जानकारी गराएँ मैले। र मुलुकको समग्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन जनलहर आएको छ त्यसलाई कसरी शक्तिको रूपमा परिणत गर्ने, सबै 77 जिल्लामा आम नागरिकहरूको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन एउटा लहर छ त्यसलाई एउटा शक्तिको रूपमा कसरी लाने र कसरी त्यसलाई शक्तिमा लगेर मुलुकलाई परिवर्तन गर्न सकिन्छ, मुलुकको परिवर्तनको वाहक राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी बढाउन सकिन्छ भन्ने सम्बन्धमा हामीले केही छलफल गऱ्यौँ सभापतिज्यूसँग बसेर। र आगामी दिनमा हामीले आउने इलेक्सनलाई ध्यानमा राखेर कसरी काम गर्ने, जनताको घर दैलोमा पुगेर जनताको हामी एउटा राजनीतिक दलको रूपमा, नयाँ उदय भएको दलको रूपमा जनतासँग जाँदाखेरि हामीले कस्ता कुराहरू लिएर जाने र उहाँहरूको चाहनालाई, उहाँहरूको भावनालाई, उहाँहरूको आकाङ्क्षालाई हामीले कसरी विश्वासमा परिणत गर्ने भन्ने कुरामा समेत हामीले छलफल गऱ्यौँ। र यसदेखि बाहेक अब जुन सभापतिज्यूलाई चाहिँ अहिले चाहिँ अन्यायपूर्ण ढङ्गले जसरी थुनामा राखिएको छ त्यो सम्बन्धमा हामीले छिटोभन्दा छिटो कसरी चाहिँ अदालतको फैसलामा पुग्ने, कसरी छिटोभन्दा छिटो फैसला गराउने वातावरण बढाउने, कुन कारणले गर्दा फैसला ढिलो भइराखेको छ, निर्णय फैसला गर्न अब सधैँभरि पेशी चढ्ने पछाडि गइरहेछ, यी समग्र विषयमा हामीले छलफल गऱ्यौँ।
हातै खाली छैन है। जस्तो उहाँले के भन्नुभयो, यहाँले के भन्नुभयो? यहाँले त ओखलढुङ्गा जाँदाखेरि त्यो त्यहाँको वस्तुस्थितिबारे बुझाउनु भयो, उहाँले चाहिँ के भन्नुभयो?
होइन, उहाँप्रति जनताप्रति उहाँको ठुलो भरोसा र विश्वास व्यक्त गर्नुभयो। जनताको शक्तिसँग सबै झुक्छन्, सबैले घुँडा टेक्नुपर्छ, हामी धैर्यताका साथ बसौँ, जनताले हामीलाई विश्वास गरेका छन्, त्यो जनताको विश्वासलाई हामीले कहिले पनि कमजोर बनाउने काम नगरौँ, कमजोर हुने किसिमको क्रियाकलाप नगरौँ भन्ने किसिमले उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ। उहाँमा जुन साहस देखिन्छ, जुन विश्वास देखिन्छ, त्यो चिज सबैलाई हेर्दाखेरि त्यो सबै चिजको मेन कारण चाहिँ के भने जनविश्वास, जनताको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षप्रतिको जुन लहर हो त्यसले उहाँलाई त्यो साहस, त्यो विश्वास दिइराखेको अनुभूत गरेँ मैले चाहिँ।
राख्न सक्दैन क्या। जस्तो कि उहाँको सन्देश के छ त आज तपाईँले भेटेर आउनुभयो होइन, भर्खरै मात्र केही समय अगाडि मात्र तपाईँ राष्ट्रपामा प्रवेश गर्नुभएको छ, के छ अब उहाँको सन्देश? अहिले यति बेला निर्वाचन आयोगमा समानुपातिक तर्फका उम्मेदवारहरूको नाम पनि फाइनल गर्नुपर्ने समय छ, केही सन्देश छ उहाँको तर्फबाट अहिले आम नागरिकलाई?
होइन, अहिले उहाँको ठुलो सन्देश भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टी राजनीति गर्न आएको पार्टी होइन, राजनीतिभन्दा विकास र समृद्धिको लागि यो जनताले जन्माएको पार्टी हो। उहाँले भन्नुभएकै शब्दमा भन्छु, यो जनताले जन्माएको, जनताको विश्वासमा जन्मिएको पार्टी हो। त्यसैले अब हामीले जाँदाखेरि जनताको मुद्दालाई ठिक ढङ्गले बोकेर इलेक्सनमा जानुपर्छ। उनीहरूले हामीलाई म्यान्डेट दिन्छन्। भोलि आइसकेपछि हामीले उनीहरूलाई आफ्नो केन्द्रबिन्दुमा राखेर कामहरू गरेर विकास र समृद्धिको यात्रालाई अगाडि लैजाने कुरामा हामी कहीँ चुक्नु हुँदैन भन्ने किसिमको एउटा सन्देश दिनुभएको छ।
आउँदै गरेको निर्वाचन अनि त्यसपछि आफ्ना रिहाईका विषयमा केही जिज्ञासा राख्नुभयो भएन, के भनिरहनु भएको छ उहाँले? कतिको अपेक्षित हुनुहुन्छ, नयाँ सरकार आएको छ त्यसका बारेमा केही बोल्नु भएको छ?
तपाईँ जतिको व्यक्ति
आशावादी देखिनु भयो कि देखिनु भएन?
होइन, उहाँलाई पुरा विश्वास छ, पूरा विश्वास छ, किनभने उहाँ निर्दोष छु भन्ने कुरामा पनि उहाँलाई पूर्ण विश्वास छ र उहाँ अब यो इलेक्सन अगाडि नै रिहा हुनुहुन्छ, त्यसमा अदालतले न्याय गर्छ। जनताले चाहिँ सारातिरबाट आवाज उठाएको छ, जनताले सारातिर चाहिँ बोलिराखेको छ अन्याय भयो भनेर। एउटा व्यक्तिलाई अन्यायपूर्ण ढङ्गले यसरी थुनिरहँदाखेरि न्यायालयप्रतिको विश्वासमा पनि प्रश्न चिन्ह हुन्छ, ढिलाइ गर्नु पनि हुन्न भनेर न्यायालयले पनि त्यसलाई सोध्छ र यो किसिमले सधैँभरि थुनेर लामो लम्ब्याइराख्ने हो भने त्यसले चाहिँ पुराना राजनीतिक दलहरूलाई पनि ठुलो क्षति गर्छ। त्यसैले त्यो सबै चिजको परिवेश र परिस्थितिमा अब छिटै फैसला हुन्छ र छिटै बाहिर निस्किन्छु र म जनतासँग चाहिँ आफ्नो मुद्दा लिएर जान सक्छु, जान पाउँछु भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
तपाईँ पूर्व एआइजी पदमा रहिसक्नु भएको छ, हालाकि अब केही समय अगाडि रासोपामा आबद्ध भइरहनु भएको छ। आफ्ना सभापतिलाई भेट्न यसरी कारागार आइरहनु भएको छ कि तपाईँ यो विडम्बना भनेर हेर्नु भएको छ कि कसरी हेर्नु भएको छ? तपाईँ यो पार्टीमा जोडिनभन्दा अगाडि यो कुरालाई कतिको विचार गर्नुभयो? मेरा सभापति भेट्न म कारागार जानुपर्छ भन्ने कुरा दिमागमा राख्नु भएको थियो कि थिएन?
यो बाध्यता,
होइन, तपाईँहरूलाई यो पहिलो पटक जस्तो लाग्ला होइन, उहाँसँग मेरो धेरै अगाडिदेखिको सहकार्य हुन्थ्यो, हरेक कुरामा हाम्रो छलफल होला थियो। अब अहिले म पार्टी नै प्रवेश गरिसकेपछि अहिले मेरो पार्टीको सभापति भयो। म एउटा राजनीतिक व्यक्तिको रूपमा आफ्नो पार्टीको सभापतिलाई यसरी भेट्न जानुपर्छ, जाने अवस्था आउँछ भन्ने कुरा त सबैले अनुमान गर्ने नै कुरा भयो।
सही गर्दैछु, कारागारमा भेट्न आउने एउटा आरोप लागेका व्यक्ति मुद्दा फर्छौट भएको छैन, यसरी आइरहँदा आइरहनु भएको छ, लल्को लाएर आइरहनु भएको छ। यो के देखाउँछ? यो दृश्यलाई चाहिँ मान्छेले कसरी हेर्छन् होला? एउटा आरोप लागेका व्यक्तिलाई यसरी भेट्न आइरहँदा होइन?
होइन, यो होइन, आरोपको अर्को एउटा विषय हो, त्यो अनुसन्धानमै छ, त्यो चाहिँ प्रमाणित पनि भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, जोसुकै व्यक्तिलाई पनि भेट्न जाने, उसका आफन्तहरूले शुभचिन्तकले भेट्न पाउने यो मानव अधिकारको कुरा हो। यसलाई त तपाईँले छुट्टै पृथक हिसाबले कुनै शुभचिन्तकले, कुनै आफन्तका मान्छेले कुनै व्यक्तिमा आरोप लाग्यो, त्यो आरोप लागेलाई भेट्नै हुँदैन, कुनै
अब म टिकटका लागि दावेदार पनि छु, मैले जनता पनि भेटेर आएँ भन्ने पनि हो कि यो कतै देखिन्छ त्यो? अब चुनाव आगामी आउँदैछ,
होइन। तपाईँको टिकटको लागि दावेदारको कुरै छैन। टिकट त अलरेडी मेरो चाहिँ लगभग लगभग औपचारिक हिसाबले घोषणा हुन मात्रै बाँकी हो। मेरो चाहिँ जिल्ला कमिटीले, पुरै कमिटीले चाहिँ एकमत भएर मलाई चाहिँ त्यसमा त्यो ठाउँमा लगेको हो, मेरो आफ्नो जिल्ला पनि हो होइन, त्यसमा कुनै दुविधा छैन। अहिलेको भेटको मुख्य कारण चाहिँ के हो भने म प्रवेश गरिसकेपछि पार्टी सभापतिसँग पहिलोपटक म भेट्न आएँ, त्यो भेट्नु जरुरी थियो। र दोस्रो होइन, रविजी उहाँ मेरो सभापति त ओखलढुङ्गा के मुलुकको जुनसुकै ठाउँमा सबैले लान चाहन्छन्, मैले पनि लान पाएँ भने त त्यो एकदम गौरवकै कुरा हुन्थ्यो होइन, त्यो उहाँलाई नचाहने मान्छे नै छैनन्। र म भन्छु पार्टी सभापति मुलुकको हस्ती मान्छेहरू लडेको ठाउँमा लड्नुहुन्छ, जहाँ लड्नुहुन्छ पराजित गरेर छोड्नुहुन्छ।
तर रामहरि खतिवडाजीले केही दिन अगाडि भन्नुभएको छ हामीले घन्टी पहिल्यै बजाइसके हो, मन्दिरमा पनि घन्टी बजाउने हो, केही डर छैन, त्यस्तो छैन, यसपछिको प्रतिनिधि पनि मै हो भन्ने किसिमको उहाँको प्रतिक्रिया आइरहेछ। के भन्नुहुन्छ?
होइन, उहाँले भने ठिकै हो, हाम्रो धर्मअनुसार पूजापाठ गर्दा घन्टी सबै घरमा पहिले नै बज्छ, एउटा बच्चा जन्मेपछि न्वारन गर्दा पनि पहिले नै घन्टी बजाएको हुन्छ। उहाँले त्यो कुरालाई भन्नुभएको हो, त्यो राम्रो कुरा, उहाँले ठिक भन्नुभएको।
भनेको ओखलढुङ्गामा अब साँच्चै राजसभाको घन्टी चाहिँ बज्छ कि बज्दैन?
राजसभाको तपाईँले नसोचेको मतका साथ घन्टी बज्छ।
प्रभावशाली नेता रामहरि खतिवडा कङ्ग्रेसका त्यहाँबाट निर्वाचन जित्दै आउनुभएको नेता हुनुहुन्छ। उहाँलाई हराउन जनताका प्रतिक्रिया लिएर आउनु भएको छ ओखलढुङ्गाबाट। के छ सम्भावना, कतिको देख्नुहुन्छ, कतिको घन्टीमय?
के भन्नुहुन्छ रामहरि खतिवडाजीलाई के भन्नुहुन्छ? यहाँसम्म गुनासो चाहिँ के राख्नुभयो? उहाँ पटक पटक सांसद भएर जाँदा
होइन,
जनताले के भने?
रामहरि खतिवडाजी अथवा एकेजी, एमाले, काङ्ग्रेस दुइटैले चाहिँ 20 वर्षमा 10-10 वर्ष प्रतिनिधित्व गर्नुभयो होइन। अब फेरि प्रतिनिधित्व गर्ने अवसर उहाँले पाउनुहुन्छ भन्ने मलाई लाग्दैन अघि, किनभने त्यो अवसरको अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्छ र त्यो अवसरको नजिक हामी पुगिसकेको छौँ। अहिले नै प्रचार प्रसारकै क्रममा नजिक पुगिसकेका छौँ। अब भोलिका दिनमा जनताले के गर्छन्, भोलिका दिनमा यहाँहरूले देख्नु नै हुनेछ। अहिले बोल्नुभन्दा जनताको ऐमतलाई पर्ख्यौँ हामी, त्यही नै सबभन्दा बेस हुनुहुन्छ। मलाई पनि खुसी के लागेको छ भने उहाँहरूले 10-10 वर्ष दुई दुई पटक प्रतिनिधित्व गरिसक्नुभयो, 20 वर्षमा पालै पालो गरेर।
उहाँहरू जतिको व्यक्तित्वसँग म अहिले गएर चुनावमा लड्न पाउँदाखेरि मलाई ठुलो गर्वको अनुभूति भएको छ। अब रिजल्ट चाहिँ भोलि मतदानपछि नै हेरौँ।
जस्तो अहिले बाहिर एउटा चर्चा के छ भने रविजीलाई यहाँ पुर्याउन कोही कतै विश्वजीको पनि त्यो बेला अहिले अब राजनीतिक रूपमा आइरहँदा त त्यो चर्चा आउँछ नै। पूर्व एमाले पनि हुन्, अब अवसरको खोजीमा रासपा आइपुगे, रविजीलाई यहाँ पुर्याउन पनि विश्वजीको पनि कहीँ कतै केही न केही हात छ भन्ने खालको जो आरोप आइरहेछ नि, यसमा केही छ टिप्पा टिप्पणी खण्डन?
अब तपाईँको राजनीतिक हिसाबले भन्नु भने म प्रहरी सेवामा जहिलेसम्म थिएँ मेरो राजनीतिक विचार थिएन। म प्रहरी सङ्गठनको एउटा अनुशासित सुरक्षा निकायको अधिकृत हुँ, त्यसैले म कुनै पार्टीसँग आबद्ध थिएन। अब यो तपाईँले भन्नुभएको प्रश्न तपाईँ आफैले मनबाट एउटा सोधिदिउँ भनेर सोधेको जस्तो प्रश्न पनि लाग्छ हो कि। यदि कसैले त्यो प्रश्न सोध्यो भने त्यो प्रश्न अलि मिलेन जस्तो पनि लाग्ने। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अहिले आउने मात्रै होइन, योभन्दा अगाडि नै मैले लड्ने विचार गरिसकेको थिएँ, तर म आज ढिलो भएर यहाँ आइपुगेँ होइन। रवि जतिको मान्छे यो देशलाई परिवर्तन गर्न सक्ने त्यतिको सामर्थ्य र शक्ति, साहस, अदम्य साहस बोकेको र जनताको विश्वास प्राप्त गर्ने व्यक्तिको उदय मुलुकमा इतिहासमा विरलै हुन्छ। यो एउटा ऐतिहासिक युग हो भन्छु म चाहिँ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो मुलुकलाई बनाउन सक्ने सामर्थ्य र शक्ति बोकेको मान्छेलाई कसैले फसाउन खोज्ने, कसैले कमजोर बनाउन खोज्ने हो भने त्यो केही क्षण कमजोर जस्तो त होला, तर त्यस्ता फसाउन खोज्ने, कमजोर बनाउन सक्नेहरूको इतिहास मेटिनेछ।
अन्याय के हो यहाँलाई अझ प्रष्टसँग थाहा छ, आफै अन्यायमा परेर आउनु भएको छ, अड्डा अदालत पनि धाउनु भयो, यद्यपि आइजिपीको लाइनमा आज लिस्टमा तपाईँ हुँदै गर्दा रोकिनु भयो। अन्याय के हो अन्तिममा छोटोमा जाँदा जाँदै अन्यायको परिभाषालाई चाहिँ कसरी प्रश्न पार्न सक्नुहुन्छ?
होइन, कानुनको ठिक ढङ्गले प्रयोग नगरिने र फरक फरक ढङ्गले प्रयोग गरेर जुन प्रक्रियाहरू बढाइन्छ त्यो अन्यायको एउटा सुरुवाती हो।
अब शिकार बन्नुपर्छ कि पर्दैन कसैले?
राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको विश्वास प्राप्त गर्यो भने यो चिजको चाहिँ अन्त्य गर्छ।
हस्, thank you so much.
धन्यवाद।
हस्, धन्यवाद।